दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। समसामयिक विषयमा संवाद गर्ने क्रममा आज हामी नेपाल मेडिकल काउन्सिलका विषयमा संवाद गर्दैछौँ। संवादका लागि आज हामीसँग नेपाल मेडिकल काउन्सिलको रजिष्ट्रार डाक्टर सतिश देव हुनुहुन्छ। उहाँसँग हामी काउन्सिलको काम कारवाही र काउन्सिलको जुन परिवर्तन हुनुपर्छ भन्ने एजेन्डाहरू पनि बाहिर उठिरहेका छन्, त्यो विषयभित्र रूपमा उहाँले कसरी लिइराख्नु भएको छ यो विषयमा पनि संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
धन्यवाद देवीजी, नमस्कार।
अब तपाईँहरू पहिलेभन्दा नेपाल मेडिकल काउन्सिलको पहिले चिकित्सा शिक्षा आयोग बन्नुभन्दा पहिले भन्दा अहिले अलिअलि फुर्सदिलो पनि होला, किनभने धेरै काम चाहिँ आयोगतिर सर्यो, नेपाल मेडिकल काउन्सिललाई हल्का छ भन्ने तरिकाले बाहिर सुनिन्छ। आयोगले धेरै काम तपाईँहरूको लिइदिएको हो वा त्यो बाहिर भनिएको मात्रै यसरी हो?
भनौँ न, यो सबैतिर नै बुझाइ के छ भने नेपाल मेडिकल काउन्सिलको काम चाहिँ आयोगले लिइदियो भन्ने किसिमको जुन भाष्य निर्माण भएको छ, यो चाहिँ एकदमै गलत कुरा हो। अब मैले यसलाई कसरी हजुरसँग भन्न चाहेँ भने कुनै पनि देशको स्वास्थ्यको र शिक्षाको कुरा गर्दाखेरि त्यो संस्थाहरूको मुख्य काम भनेको चाहिँ बिरामीले पाउने सेवा जुन हुन्छ त्यसको सुनिश्चिततामा त्यो चाहिँ सेफ हुनु पऱ्यो, पेसेन्टलाई भनौँ न स्ट्यान्डर्ड ट्रिटमेन्ट फलो गरेको हुनु पऱ्यो र एथिकल स्ट्यान्डर्ड हुनु पऱ्यो भन्ने भयो।
हजुर
हामीले नेपालको राज्यले नीतिले चाहिँ जुन एजुकेसन रेगुलेसनको पाटो र प्रोफेसनल कम्पिटेन्सीको बाटोलाई छुट्याएको छ नि, यो चाहिँ एकले अर्काको भाग नलिकन राज्यले के बुझ्यो भने यो एकदम सेन्सिटिभ विषयहरू हुन्, यसलाई अलग अलग तरिकाले डिल गरिएन भने चाहिँ पेसेन्टले पाउने चाहिँ उपचारको गुणस्तर कम हुनसक्छ भन्ने आकलन गरेर नै मेडिकल एजुकेसन कमिसनलाई एजुकेसन रेगुलेसनको जिम्मा दिएको हो र मेडिकल काउन्सिललाई चाहिँ पेसेन्ट कम्पिटेन्सी के अरे प्रोफेसनल डक्टर कम्पिटेन्सी र पेसेन्टले पाउने कुराको सेफ्टीमा काम दिएको हो।
हजुर,
र इन्ट्रेस्टिङ पाटो के छ भने यो कुरा हामीले गरेको कुराहरू अरू देशहरूले पनि गरिसकेको कुरालाई नै हामीले लिएको हो कि हजुरले जेनरल मेडिकल काउन्सिल हेर्नुहुन्छ अथवा अमेरिकनको सर्टेन ठाउँहरू उसमा स्टेटको कुराहरू हेर्नुहुन्छ भने हामी यसमा त भारतभन्दा अगाडि छौँ। भारतले त मेडिकल काउन्सिलको भित्र नै एजुकेसन रेगुलेसन र कम्पिटेन्सी रेगुलेसन राखेको छ नि, हामीले राखेनौँ नि। सो यसबाट अहिलेको प्रश्नको उत्तर के हो भने एजुकेसनको जिम्मा चाहिँ सम्पूर्ण रूपमा मेडिकल एजुकेसन कमिसनलाई गएपछि अब मेडिकल काउन्सिलको जिम्मेवारी चाहिँ झन् थप बढेको छ। 3 करोड जनताहरूले पाउने सेवा सही छ कि छैन भने चेक जाँच गर्ने भने चाहिँ यिनको जिम्मेवारी थप बढेको र झन् जिम्मेदारी बढेको जस्तो मलाई लाग्छ कि।
मलाई त्यो प्रश्न गर्नुको कारण के थियो, मलाई त्यो प्रश्न गर्नुपर्छ भन्ने किन लागेको थियो भने नेपाल मेडिकल काउन्सिल अब तपाईँ त पहिले त्यहाँ सदस्य भएर पनि गइसकेको व्यक्ति थाहा छँदैछ, त्यही अनुगमनका नाममा होइन अलिकति नेपाल मेडिकल काउन्सिलका तत्कालीन पदाधिकारी होलान् वा सदस्य वा रजिस्ट्रारले एकदम झर्को भर्को दौडधुप गर्ने भनेको कोटा तोक्ने विषय अलिकति त्यो के के हुन्थ्यो त्यो छोडिदिउँ, कोटा तोक्ने विषयमा अलिकति बढी हस्याङ फस्याङ गर्ने, मेडिकल कलेजहरूको अनुगमन भन्यो अलिकति हस्याङ फस्याङ गर्ने, अनि त्यो एजुकेसनकै पार्टमा लिएर अलिकति बढी सक्रिय जस्तो देखाउने।
हजुर हजुर,
तर तपाईँले भने जस्तो 3 करोड नेपालीको स्वास्थ्य सुरक्षित बनाउने जुन नियमनको कुरा गर्नुभयो, नियमनमा खासै पहिले मतलब नगरे जस्तो त्यो लाइसेन्स बाँड्ने, ठिक छ, कसैलाई अलिअलि गुनासो गऱ्यो भने समाधान गरे जस्तो गर्ने त्यो र धेरै त्यसमा अघि नबढ्ने त्यो भएका कारणले गर्दाखेरि नेपाल मेडिकल काउन्सिल भनेको यो एजुकेसनमा रेगुलेट गर्ने बढी हो भने जस्तो महसुस गराएको थियो। त्यो पनि उता गएपछि त अब बाँकी त्यो लाइसेन्स बाँड्ने काम बाहेक त अरू धेरै काम छ जस्तो त हामीलाई लाग्दैन। तपाईँले थप काम गरेका छौँ जस्तो चाहिँ लाग्छ?
एकदमै। म फेरि पनि तपाईँले जुन मलाई प्रश्न गर्नुभयो त्यसमा नै स्पष्ट उत्तर पनि लुकेको जस्तो लाग्छ कि राज्यले के सोच्यो भने जबसम्म डेडिकेटेड अर्गनाइजेसन जुन चाहिँ हरेक देशको काउन्सिल हुन्छ उसले पेसेन्ट सेफ्टीमा काम गर्नको लागि विभिन्न प्यारामिटरलाई स्पेसिफिक काम गर्न सक्दैन तबसम्म त पेसेन्ट सेफ्टी अस्योर नहुने भए। यही कारणले गर्दा त जेनरल मेडिकल काउन्सिल भने जस्तो अरू भनौँ न युरोपको काउन्सिल्सहरूले चाहिँ आफ्नो कामलाई छुट्यायो भनेपछि काम थप गरेन भन्ने कुरा के हो भने एजुकेसनको रेगुलेसन पनि इम्पोर्टेन्ट छ, र यसको पनि इम्पोर्टेन्ट छ भने दुईवटा संस्थाहरू बनाइएको हो भने चाहिँ बुझ्नु पऱ्यो। कसैको भागभन्डा खोज्ने काम चाहिँ सरकारले कहिले पनि गर्दैन कि। अब हामीले के गर्छौँ भने अब हाम्रो मेडिकल काउन्सिलको काम के भयो भने प्रोफेसनल कम्पिटेन्सी रेगुलेसन भयो। अब यो भनेको के हो त? जब उनीहरूले, जब चिकित्सा आयोगले यो विद्यार्थी चिकित्सक बन्न तयार छ अथवा कन्सल्टेन्ट बन्न लायक छ भनेर उनीहरूले एडमिसन गरेर पढाएपछि हामी सबैभन्दा पहिला उनीहरूको इन्टर्नसिपको कुरा कम्प्लिसन कुरा हामीले चेक गर्छौँ।
लायक छ
इन्टर्नसिप गरेपछि उनीहरूको चाहिँ हामी लाइसेन्स इक्जाम लिएर उहाँले गरेको सेलेक्सन गरेको स्टुडेन्ट चाहिँ हामीमा कम्पिट गर्छ कि गर्दैन भनेर हामीले छुट्याउँछ नि। लाइसेन्सिङ प्रोसेस भयो। लाइसेन्सिङ प्रोसेसबाट कम्प्लिट भएर आएपछि उनीहरूलाई हामी सिपिडी मार्फत चाहिँ कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट अनुसार नै उहाँहरूले गरेको कुराहरूमा चाहिँ बेसिक म्यान्डेटरी मोड्युल्सहरू र सब्जेक्ट स्पेसिफिक मोड्युल्सहरूमा हामी त्यहाँ रेगुलरली चेक गर्छौँ। भले अहिलेसम्म हामीले त्यसलाई म्यान्डेटरी गरेको छैन, 5 वर्षमा रिन्युअल सिस्टम गरेको छैन, तर मेडिकल काउन्सिलको परिकल्पना त लाइसेन्स रिन्युअल नै गर्ने हो नि एभ्री 5 इयर्समा, त्यो गर्ने भयो। त्यसपछिको मेडिकल काउन्सिलले 2024को नियमावली अनुसारले जुन कोड अफ इथिक्स बनाएको छ, कोड अफ इथिक्स अनुसारले पालना गरेको छ कि छैन भन्ने कुरा चेक गर्छौँ। स्ट्यान्डर्ड ट्रिटमेन्ट गाइडलाइन्सहरू भएको छैन गर्छौँ भने अहिले जति पनि एथिकल इन्भेस्टिगेसनहरू कुराहरू आउँछ त्यसलाई इन्भेस्टिगेट गरेर काउन्सिल बोर्डले नै यसलाई निर्णय गर्छ। के कुरा हो भने संस्थाको विकास भनेको सधैँ नै जनतालाई सोचेर गरेको हुन्छ। यो कुनै चिकित्सकको संस्था होइन, होइन, चिकित्सकलाई लाइसेन्सिङ प्रोसेसको संस्था हो, तर यसको उद्देश्य भनेको त जनताले पाउने सेवा भएपछि हामीले कुरा एकदम पोजिटिभ लिनुपर्छ कि राज्यले हाम्रो पावर खोस्यो भन्ने अर्थ नलागिकन
होइन? तपाईँ पावरफुल हुनुहुन्छ, मैले खोस्यो भन्ने अर्थ लाग्यो होइन, तपाईँहरूको काम गराएका स्टारले पावर खोसिया जस्तो देखिया भनेको हो।
होइन होइन मैले भन्न होइन कामको बाँडफाँड भन्न खोजेँ मैले हजुरलाई। कामको बाँडफाँड गरेर एजुकेसन रेगुलेसनलाई मेडिकल एजुकेसन कमिसनले जिम्मा दियो सरकारले, त्यस्तै गरी नै प्रोफेसनल कम्पिटेन्सीको जिम्मा चाहिँ हामीलाई दिएको हो जस्तो लाग्छ मलाई।
चिकित्सा सेवा त्यो असाध्यै राम्रो कुरा, हामीलाई पनि लागेको त्यही हो होइन, तपाईँहरूलाई पनि लागेको त्यही छ।
हजुर
जस्तो अघि नै तपाईँले लाइसेन्सिङको कुरा गर्नुभयो, त्यो राम्रै भइरहेछ जस्तो लाग्छ होइन। चिकित्सकको लाइसेन्स परीक्षा चाहिँ तपाईँहरूले सकेसम्म चिकित्सक बन्नका लागि उसले सबै पक्षबाट पुरा गरेपछि मात्रै पास हुने प्रणाली बनाउनु भएको छ। त्यो अलिकति कडा पनि छ। कतिपयलाई त्यो विभिन्न ठाउँबाट पढेर आएकाहरूलाई लाइसेन्स परीक्षा धेरैचोटि दिनु परेको भन्ने कुरा पनि हामी बेला मौकामा सुन्छौँ।
हजुर।
त्यो राम्रोसँग रेगुलेट भएको छ होइन। तर यहीँनिर एउटा प्रश्न अलि अस्ति उठेको पनि छ, यो यति राम्रो छ भन्दा भन्दै पनि बिचमा केही दलालहरू लाग्ने, जसले तपाईँहरूसँग पनि मिले म त छ तिमीलाई पास गरिदिन्छु भनेर बिचैबाट उठाउने, तर तिनीहरू पनि खासै बाहिर कारबाहीमा परे जस्तो नदेखिने, यी खालकाले चाहिँ त्यो लाइसेन्सिङ परीक्षाको जुन साख थियो त्यो पनि खस्काइरहेको छ। त्यसमा चाहिँ तपाईँहरूको पाटोबाट के काम भयो?
होइन, मेडिकल काउन्सिलको लाइसेन्सिङ परीक्षामा कुरा राख्नुहुन्छ भने यो चाहिँ हाम्रो एकदमै रिप्रोड्युसिबल, रिपिटेबली नै एउटै किसिमको स्कोर आउने किसिमको रिजल्ट हुन्छ भनेपछि यसमा बाहिरी दलालहरू बाहिरबाट कसरी बदमासी गरेको छ भने होला सुने तापनि हामीलाई स्पष्ट रूपमा हामीसँग प्रमाणसहितको केही पनि हामीसँग भेटेको छैन। र म के भन्छु भने मेडिकल काउन्सिलमा हुने परीक्षाको विषयमा कसैले पनि कुनै पनि मान्छेले केही भन्छ भने त्यो चाहिँ असम्भवै कुरा हो। किनभनेदेखि यो कम्प्युटर बेस्ड टेस्टबाट हुने इक्जामिनेसन हो। यो टेस्ट गर्दाखेरि पनि यसमा मल्टिपल लेयरमा सेक्युरिटीहरू राखेको हुन्छ, जाँच दिएको आउन चाहिँ रिजल्ट भइसकेको हुन्छ। योपालिकै एमडिएमएसको जाँच त हामीले 20 मिनट 25 मिनट गरेको छौँ नि। यो कुरा चाहिँ मेरो विचारमा चाहिँ एकदमै हावादारी गफ नै हो जस्तो लाग्छ मलाई होइन। यस विषयमा चाहिँ मेडिकल काउन्सिल सधैँ सजग रहन्छ र हाम्रो मेकानिजम पनि एकदमै वेल इस्टाब्लिस नै छ।
यो प्रसङ्ग यहाँ भयो। अब म महत्त्वपूर्ण प्रसङ्गमा आउँ, जुन तपाईँले अघि पनि भन्नुभयो नियमनको कुरा। चिकित्सकहरूको संस्था होइन यो, जनताको हो भन्नुभयो, जनताको गुनासो सुन्ने कुरा,
चिकित्सकहरूमा दर्ता गर्ने तर जनताको लागि बनेको संस्था।
जनताका लागि भनेको। त्यसैको प्रसङ्गमा चिकित्सकमाथि जुन निगरानी गर्नुपर्ने, नियमन गर्नुपर्ने संस्था हो, यसको एलले त्यही भन्छ होइन, उनीहरू आफ्नो इथिक्सभन्दा बाहिर नजाउन् होइन, उनीहरूले इथिक्सभन्दा बाहिर गएर उपचार गरे भन्ने जनतालाई लाग्यो भने उनीहरूको गुनासो सुनवाई गर्ने, छानबिन गर्ने निकाय हो भन्ने पनि छ। तर आमजनको भरोसा तपाईँले भने जसरी यसले जितिसके जस्तो लाग्दैन, किनकि तपाईँहरूलाई पनि थाहा छ त्यो यता भरोसा नजितेका कारण अब अदालततिर जनताहरू जान थाले होइन। त्यो चिकित्सकहरूलाई पनि महसुस भएको छ। अब तपाईँहरूको निर्वाचन हुँदैछ, निर्वाचनका लागि प्रतिस्पर्धी गर्नेहरूले पनि नेपाल मेडिकल काउन्सिलको रूपान्तरण मेरो पहिलो एजेन्डा हो भनेका छन्। रूपान्तरण पहिलो एजेन्डा भन्नुको अर्थ जे छ त्यो ठिक छैन वा जे छ त्यसबाट अब अघि बढिएन भने अहिले सान्दर्भिक भइरहेको छैन भन्ने नै होला। यस हिसाबले हेर्दाखेरि चाहिँ नेपाल मेडिकल काउन्सिलले अहिले आफूले जे जे अधिकार प्राप्त छ, जे जे कुराका लागि त्यो बन्या छ, त्यो काम गर्न नसकिरहेको चाहिँ हो।
डेफिनेटली होइन। के हुन्छ भने मेडिकल एजुकेसन र मेडिकल सर्भिसहरू चाहिँ जसरी हाम्रो यो कन्सट्यान्टली सबै कुराहरू चाहिँ परिवर्तन भइरहेको छ र हाम्रो यसमा नि सर्टेन कुराहरू परिवर्तन र रूपान्तरण गर्न अवश्य पनि आवश्यक छ। अब सबैभन्दा पहिला के भने एक्जिस्टिङ के छबाट हामी कुरा राख्छौँ र त्यसपछि के हुनुपर्छ भन्ने कुरा पनि राख्न चाहेन। एक्जिस्टिङ के हो भने मेडिकल काउन्सिलको ऐन र नियमावलीले अधिकार दिएर कोड अफ इथिक्स त बनेको छ। हाम्रो व्यावसायिक आचरण समितिले गर्नुपर्ने काम र त्यस इन्भेस्टिगेसन त गरेको छ, तर त्यो प्रोसेसहरू गर्दाखेरिकोमा केही न केही कारणले गर्दाखेरि चाहिँ मेडिकल काउन्सिलप्रतिको मान्छेहरूको विश्वास केही न केही कम घट्न थालेको पनि देखिन्छ भने त्यसको साथसाथै अरू ऐन कानुनहरू पनि अगाडि आएको देखिन्छ। मैले अध्ययन गरेँ कि खास के हो त यो इस्यु भनेर हेर्दाखेरि सबै देशमा के रहेछ भने विभिन्न किसिमको ऐनहरू चाहिँ चिकित्सकमाथि लाग्दो रहेछ। सुरुमा के मेडिकल काउन्सिलको ऐन त लाग्दो रहेछ, तर कुनै पनि व्यक्तिले कम्पन्सेसन चाहेको खण्डमा चाहिँ त्यो चाहिँ कन्ज्युमर कोर्टमा जाँदो रहेछ।
हजुर
कुनै पनि के यसमा चाहिँ मुल्की फौजदारीसम्म छ भने मुल्की फौजदारी ऐन आकर्षण भनेर मुद्दा पर्दो रहेछ। कुनै जनस्वास्थ्य ऐनबाट लाग्दैछ। अनि मैले के हो त यो, किन एउटै चिकित्सकलाई 4-5वटा चाहिँ डिफ्रेन्ट भर्टिकल्स अफ the एक्टहरू रेगुलेसन्सहरूले समातेको छ भने मलाई अलिक कन्फ्युजन जस्तो भयो कि।
हजुर
मैले पढ्दै जाँदा मैले के कुरा रियलाइज गरेँ भने खासमा चाहिँ राज्यको सोच्ने तरिका के हुँदो रहेछ भने कुन किसिम प्रकृतिको मान्छेले सजाय दिने हो त्यही किसिमको प्रकृति नै सजाय के अरे ऐन लाग्ने भयो अनि त्यो ऐन चाहिँ हुने रहेछ। तर के कुरा कमी भयो त हाम्रो नेपालमा के गरिनुपर्छ अथवा ग्लोबल प्र्याक्टिस के छ भनेर भन्दाखेरि कम्पन्सेसन माग्यो तापनि अथवा भनौँ न कुनै एउटा चिकित्सकले चाहिँ एउटा चाहिँ फिमेल डक्टर पेसेन्टलाई मिसबिहेभ गर्नुभयो भनेर भन्यो भने त्यो त फौजदारीतिर जाने भयो थियो।
हो
तर त्यो कुरालाई चाहिँ डाइरेक्ट फौजदारीमा नपठाइकन कन्सेप्ट चाहिँ के हुँदो रहेछ भने सिङ्गल डोर पोलिसी भन्ने हुँदो रहेछ कि। अब नेपाली हामी के गर्न सक्नुपर्छ भने चिकित्सकले चिकित्सकीय काम कारवाही गर्दा कुनै किसिमको एलिगेसन लाग्यो भने पनि सबैभन्दा पहिला मेडिकल काउन्सिलबाट मात्रै त्यो कुरा आउनु। अब कम्पन्सेसन जान्छ भने पनि मेडिकल काउन्सिलको निर्णयपछि कम्पन्सेसनमा जानु पर्यो,
हजुर
मुल्की फौजदारीमा जाने मेडिकल काउन्सिलको निर्णय पनि जानु पर्यो। भनेपछि कुनै पनि गल्तीहरू जुन गल्तीहरू चाहिँ मेडिकल काउन्सिलको ऐनभन्दा बाहिरकोमा पऱ्यो भने नि वान डोर हुनुपर्छ भने अब यो सम्भावना छ कि छैन त? अब डेफिनेटली सम्भावना छ, तर अहिलेको मेडिकल काउन्सिलले त्यो किसिमको जुन मैले भनेको छ त्यो किसिमको इन्फ्रास्ट्रक्चर, त्यो किसिमको एडमिनिस्ट्रेटिभ, त्यो किसिमको कार्यविधिहरू त बनाइसकेका छैन नि त।
हजुर
भनेपछि मैले के भनेँ भने हाल भएको कामहरू चाहिँ यो 20 इयर्स 25 इयर्समा हाम्रो काम त 5 to 6 फोल्डमा बढ्यो। हामीले नसोचेको किसिमको।
हजुर
अब यहाँ भन्नुहोस् न, इन्फर्टिलिटीको बारेमा पनि इथिकल केस आउँछ भनेर 20 वर्ष अगाडि कसले सोचेको त? इन्फर्टिलिटी सेन्टरै थिएन नेपालमा, होइन?
हो।
स्टेम सेलको कुरा हामी गर्छौँ, स्टेम सेल त अब बल्ल सुरुमा आउँछ भने चाहिँ नेचर एन्ड भनौँ nature and types of problems त नयाँ नयाँ आउनेवाला छन्। मेडिकल काउन्सिलले पनि त्यो कुरा फोर्सी गरेर जानु पऱ्यो। तर एउटै कुरा चाहिँ के हो भने स्ट्रङली हामीले चाहिँ के राख्नुपर्छ भने कुनै पनि चिकित्सकलाई हुने काम कारबाहीको कुरा चाहिँ वान डोर पोलिसीमा राज्य जानै पर्छ। यो गएन भने एकदमै त्रासको वातावरण सिर्जना हुन्छ। चिकित्सकलाई सधैँ डर र त्रासमा काम गर्नु पऱ्यो भने त उहाँहरूले काम गर्न सक्नुहुन्न नि, किनकि कुनै पनि इस्युको इन्भेस्टिगेसन चाहिँ टेक्निकल्ली नै हुनुपर्छ र त्यो कुरा चाहिँ स्ट्यान्डर्ड ट्रिटमेन्ट गाइडलाइन अनुसार नै हुनुपर्छ। यो ल्याक अफ कम्पिटेन्सी हो कि नेग्लिजेन्सी नै छुट्टिनुपर्छ भन्ने चाहिँ स्पष्ट रूपमा भयो भने सायद चिकित्सकहरूले मैले चाहिँ यो प्रोटोकल फलो गरेँ भने त म कारवाहीमा पर्दैन भन्ने स्पष्ट देखिन्छ नि।
कस्तो भने जस्तो नेपाल मेडिकल काउन्सिलमा पनि तपाईँहरू चिकित्सकहरू नै धेरै हुने होइन, सरकारले त्यहाँ नियुक्त गरेका तपाईँ रजिष्ट्रार अध्यक्ष पनि चिकित्सा वर्गबाटै हुनुहुन्छ। अब पर्सि उपाध्यक्षदेखि लिएर 8 जना सदस्य निर्वाचित भएर आउने पनि चिकित्सा वर्गबाटै। अब चिकित्सा वर्गबाटै त्यो पनि म तपाईँका हकहितमा काम गर्छु भनेर भोट माग्नुपर्ने स्थिति छ अहिले जो निर्वाचनका लागि मैदानमा हुनुहुन्छ। सबैलाई भोट पाउने भनेको तेरा विरुद्ध काम गर्छु भनेर त भोट पाउने होइन, होइन, तेरा लागि काम गर्छु भन्दा भोट पाइने हो। तेरा लागि काम गर्छु भनेर भोट लिएर तपाईँहरू त्यहाँ पुगेपछि अनि फेरि उनीहरूमाथि नै नियमनमा कडा हुने, भोलि के अरे छानबिनमा कडा हुने, अनि भोलि तपाईँले भने जस्तो वान डोर पोलिसी हुँदाखेरि जुन क्षतिपूर्तिका लागि सिफारिस गर्ने भन्ने कुरा विश्वास गर्न सकिने हो?
एकदमै भनौँ न यो कस्तो भने जुन डिस्कसनमा ल्याउनु भयो यो कुरा, यो एकदमै हाई टाइम हो, डिस्कस गर्नुपर्छ जस्तो लाग्छ होइन। जब एलिगेसन लाग्छ नि कि यो संस्थाले चाहिँ चिकित्सक मात्रै छ र यसले चाहिँ कसरी चाहिँ विश्वास जित्न सक्छ भनेर भनेपछि यो एलिगेसनमा छलफल चाहिँ गर्न एकदमै आवश्यक छ होइन। अब सबैभन्दा पहिला म ऐनको कुराबाट सुरु गरेँ। जब 2020मा ऐन बन्यो, 19 सदस्य जुन बेला बनाइयो त्यो बेलामा 8 जना निर्वाचन, त्यसपछि एकजना उपाध्यक्ष पनि निर्वाचन, त्यसपछि एनएमए र एनडिए गरेर इलेक्टेड मेम्बर 11, हामीले 11 जनाको प्लान गऱ्यौँ। त्यो सिनियर सरहरूले जुन बेला प्लान गर्नुभयो त्यो बेलामा के आवश्यकता थियो भने सायद त्यो बेलामा चाहिँ चिकित्सकहरूले नै टेक्निकल कुराहरू पढेर अध्ययन गरेर यसलाई चाहिँ चिकित्सकहरूले चाहिँ सही निर्णय पुर्याउन सक्छ भनेर भयो। तर भइदियो के भने केही केही चिकित्सकहरूले चाहिँ त्यो कुराभन्दा बाहिरबाट बोलेर म चाहिँ निर्वाचन भएको कारणले म चाहिँ चिकित्सकलाई काम गर्न आएको मान्छे जस्तो एकदमै लुज स्टेटमेन्टहरू दिनुभयो कि इलेक्सन जितेको कुनै पनि चिकित्सकले चाहिँ मेडिकल काउन्सिलको ऐन र नियमावलीभन्दा बाहिर बसेर काम गर्नै पाउँदैन। त्यो भनेको उहाँले नै आफ्नो आचार संहिता विरुद्ध काम गरेको हो भन्ने कुरा उहाँहरूले बोलिदिन थाल्नुभयो होइन।
हजुर
होइन, यो त गलत थियो। अब यसबाट पब्लिक माझमा के गयो भने उहाँ चिकित्सकलाई बचाउन आएको मान्छे भन्नेमा गयो। यी बाबा मेडिकल काउन्सिलमा कोही छिरेपछि कुनै पनि व्यक्तिले आफ्नो मनले काम गर्नै पाउँदैन। त्यहाँ त हामीलाई दिएको म्यान्डेट अनुसार नै काम गर्ने हो भयो। अब यो इस्युलाई चाहिँ कति देशले कसरी सल्भ गरे भने नन मेडिकल मान्छेहरूको प्रपोर्सन बढायो कि होइन।
हजुर।
जस्तो पेसेन्ट पर्सपेक्टिभबाट, हाम्रो चिकित्सक पर्सपेक्टिभबाट हुने कुराहरू एक्सप्लेन भयो अब, तर पब्लिक पर्सपेक्टिभबाट नगरेपछि सायद यसको सल्युसनको रूपमा चाहिँ जुन अरू देशको काउन्सिलहरूले के गर्यो भने नन मेडिकल मान्छेहरूलाई पनि मेडिकल काउन्सिलमा थपेर उ गरेको थियो। सो सम्भवतः यो विषयमा एलिगेसन छ र यो कुरा चाहिँ यहाँले नै भनिरहनु भएको छ भने जनमानसमा यस्तै भ्यू छ भने सायद राज्यले यो कुरा चाहिँ सोच्ने टाइम चाहिँ आइसक्यो होला कि हामीले चाहिँ ट्रस्ट मिसलाई कसरी गेन गर्ने र जुन यो विश्वासको वातावरण कसरी सिर्जना गर्ने भन्ने कुरामा हामी छलफल चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अर्को पनि एउटा प्रश्न यही अहिले निर्वाचन छ र यही क्रममा उठिरहेको सुन्छु कि तपाईँ एज अ रजिष्ट्रार मात्रै हुनुहुन्थ्यो भने त यो प्रश्न म तपाईँलाई सोध्दिनँ थिएँ, किनभने तपाईँ सरकारले नियुक्त गरेको एउटा त्यहाँको के अरे कर्मचारीको दृष्टिकोणबाट तपाईँको एन्सर आउँथ्यो। तर तपाईँ अलि पहिले सदस्य पनि भएर काम गरिसकेका कारणले गर्दाखेरि चाहिँ तपाईँले यो एन्सर दिन सक्नुहुन्छ जस्तो लागेर गर्न खोजेको प्रश्न के भने, एउटा चिकित्सक जो नेपाल मेडिकल काउन्सिलको सदस्य बनेर अरू धेरै चिकित्सकहरूमाथि नियमन गर्न आउँदैछ, तर उसको जीवनमा उसले के गरेका छैन भने इन्टर्नसिप पछि कुनै पनि अस्पतालमा काम गरेका छैन, अभ्यास गरेका छैन, त्यो पनि नेपाल मेडिकल काउन्सिलको सदस्य बन्ने योग्यताभित्र पर्दो रहेछ तपाईँको ऐन अनुसार भने
5 वर्ष
परस्पर नियमन हुन्छ भन्ने विश्वास कसरी गर्न सकिन्छ भनेर क्वेसन उठाइरहेको देखिरहेको थिएँ कि मैले।
यस्तो हुँदैछ। म जब पहिला काउन्सिल मेम्बरमा गएँ नि, मेरो पहिलादेखि नै पोलिसी रेगुलेसनमा आफ्नो इन्ट्रेस्ट थियो होइन।
हजुर
मलाई जहाँसम्म लाग्छ जो नेपाल मेडिकल काउन्सिलको सदस्य भएर आउनुहुन्छ उहाँहरू स्पष्ट रूपमा नै मेडिकल काउन्सिलको ऐन र नियमावली पढेर नै आउनु भएको हुन्छ होइन। उहाँलाई आफ्नो जिम्मेवारी, आफ्नो म्यान्डेटहरू क्लियर नै हुन्छ होला। र जुन चुनावी प्रक्रियाबाट आउँदाखेरिको चाहिँ अब भनौँ अघिको प्रश्न नै मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ यसले लार्जर रिप्रेजेन्टेसन गर्दो रहेछ कि, जस्तो मेचीदेखि महाकालीसम्म विभिन्न चिकित्सकदेखि पिएचसीदेखि लिएर मेडिकल कलेजसम्मको चिकित्सक डक्टरलाई भेट्दाखेरि यति धेरै इन्फर्मेसन्सहरू र यति धेरै एक्सपिरियन्स बटुलिन्छ, त्यसले डिसिजनलाई चाहिँ डेफिनेटली अझ स्ट्रिमलाइन चाहिँ गर्छ जस्तो लाग्छ मलाई, होइन। तर उहाँ हेर्नुहोस्, कति कुरा कस्तो भने हामीले चाहिँ लिगल र एथिकल कुरा हुन्छ, होइन।
हजुर
कानुनले बाध्यता नगरे पनि हामी चाहिँ एउटा आफ्नो परिस्थिति पेसाको मर्यादाको हिसाबले हामीले यो कुरा गर्नु हुँदैन, हामी गर्दैनौँ भन्ने कुरा हो। इनकेस अलिकति ब्याकमा जानुभयो भने यो जुन यसको सबै हिस्ट्री चाहिँ फेरि जेनरल मेडिकल काउन्सिलमै जान्छ, होइन।
हजुर
यिनीहरूले चाहिँ सेल्फ रेगुलेसनको कन्सेप्ट गरे हो कि खासै कानुनमा बाँधेको होइन, चिकित्सकहरूले यसो गर्नुपर्छ भनेर चिकित्सकको आचार संहिता चाहिँ धेरै जसो चाहिँ कानुनी पाटोमा च्यापिनुभन्दा पनि उनीहरूको समाजमा उनीहरूले गर्ने व्यवहार चाहिँ समाजलाई चाहिँ रोल मोडल बन्छ कि भन्ने किसिमको चाहिँ भावबाट गरिएको हो यो। त्यस्तै गरी यो केसमा पनि उहाँहरू जो आउनुहुन्छ, हेर्नुहोस्, यस उहाँ एउटा कुरा कस्तो भने पढेरै आएको मान्छेले त अरू नयाँ पुस्तक पनि पढ्न सकिहाल्छ नि, भने बुझ्न खोज्ने हो भने र आफ्नो सही नियतबाट लिने हो भने त उहाँहरूले आएको एक दुई महिनामा नै सबै कुरा पढेर भ्याएर आफ्नो उसलाई एक्सपिरियन्सहरूलाई अरूसँग सिकेर मेडिकल काउन्सिलको उसमा काम गर्न सकिहाल्नुहुन्छ। तर फेरि घुमिफिरी कुरा के भने गर्ने के भन्दा डक्टर कम्पिटेन्सी बढाउने र पेसेन्टको सेफ्टी हेर्ने नै काम भयो नि।
हो
अनि यो दुईवटा कुरालाई त हामीले स्ट्रङली यसमा टेक्निकलिटी पनि चाहियो, होइन, at the same time good intent पनि चाहियो नि।
हो।
त्यो चाहिँ हाम्रो कस्तो भने हामीले अब आउने यङ चिकित्सकहरू जो चाहिँ झन् एकदमै डाइनामिक हुनुहुन्छ, उहाँलाई भने गर्ने हुटुटी बेसी भएको चिकित्सकहरू त म यो डेफिनेटली उहाँहरूले काउन्सिलमा बसेर काउन्सिलको हितमा काम गर्नुहुन्छ, त्यो भनेको चाहिँ डक्टरको कम्पिटेन्सीमै काम गर्नुहुन्छ र उहाँहरूले चाहिँ पेसेन्टहरूले पाउने सेवाको गुणस्तरमै काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अनि अघि मैले अघि पनि भने काउन्सिल रूपान्तरण गर्नुपर्छ भन्ने आवाज चाहिँ उठाएको छ। अस्ति हामीले पनि एउटा छलफल चलाएका थियौँ, त्यहाँ उपाध्यक्षका केही सदस्यका उम्मेदवारहरू थिए, उहाँहरूले पनि म चाहिँ अब मेरो एजेन्डा नै यो काउन्सिललाई अझ सबैको विश्वासयोग्य बनाउने, अझ प्रभावकारी बनाउने, त्यसका लागि रूपान्तरण गर्ने हो भनेर सबैको कमिटमेन्ट जस्तो त्यही छ। अहिलेकै परिस्थिति यही ऐन, यही नियम, यही अवस्थामा चाहिँ काउन्सिल रूपान्तरण सम्भव छ?
अहिलेको जुन एक्जिस्टिङ नियम कानुनहरू छन् त्यसलाई टेकेर पनि काम गर्नुपर्ने कुराहरूको म्याक्सिमम् पोटेन्सियलमै काम भएको छैन, होइन।
हजुर हजुर
त्यसरी अहिलेको ऐन नियमले टेकेर पनि हामीले धेरै कामहरू गर्न सक्छौँ। हामीले एग्रेसिभली इथिकल अवेरनेसको कामहरू गर्न सक्छौँ। हामीले म्यान्डेटरी मोड्युल्सहरूलाई नेपालभरि एकदमै गर्न सक्छौँ। त्यसपछि अरू संस्था बाहिर रेसिप्रोसिटीहरूमा काम गर्न सक्छौँ, होइन। भने अहिलेको ऐनले पनि धेरै कुराहरू अझ इफेक्टिभली गर्न सक्छौँ र सायद नयाँ मेम्बरहरू आउनु भएपछि उहाँहरूसँग मिलेर अझ पनि हामीले सशक्त काम गर्न सक्छौँ। अहिले मलाई लाग्ने एउटा कुरा चाहिँ के हो भने जुन चिकित्सकहरूलाई ले गरेको सेवाप्रति पब्लिकको ट्रस्ट चाहिँ जुन लुज हुँदैछ भन्ने यहाँले जुन कुरा भन्नुभयो त्यो चाहिँ मेरो लागि एकदमै सिरियस कन्सर्न हो, होइन।
हजुर हो
किन भनेदेखि कुनै पनि एलिगेसन त्यो सही होस् या पर्सेप्सन मात्रै होस्, यसलाई हामीले किन करेक्सन गर्नुपर्छ भने त्यसबाट मात्रै हामीले जनताको विश्वास जित्न सक्छौँ।
हो
जनताको विश्वास जित्नको लागि सम्भवतः स्टेप के हुन्छ होला भने टेक्निकल एक्सपर्टिजहरूले गरेको इभ्यालुएसनलाई यसलाई एकदम स्पष्ट रूपमा प्रशासनिक चुस्त दुरस्तता र नन मेडिकल मान्छेहरूको पनि उनीहरूको आफ्नो भ्यू राख्ने ठाउँ दिएर हाम्रो वर्किङ एसओपी चेन्ज गर्नको लागि चाहिँ थोरै हाम्रो मेडिकल काउन्सिलले चाहिँ पेसेन्ट सेफ्टी बोर्डको एङ्गलमा परिकल्पना गर्नुपर्छ।
हो
जुन पेसेन्ट सेफ्टी बोर्डहरू भनेको चाहिँ कस्तो भने यिनीहरूले चाहिँ इम्पोज गर्ने भन्दा पनि डिमान्ड साइडकोमा बसेर उनीहरूले चाहिँ हामीले मेजरेबल टुल्सहरू डेभलप गरेर यिनीहरूलाई वाचफुल नेग्लिजेन्स गर्ने प्रोसेस हो, होइन। जुन चाहिँ फेरि धेरै जस्तो देशहरूले चाहिँ पेसेन्ट सेफ्टीको लागि परिकल्पना गरिसकेका छन्। हाम्रो देशमा जुन WHO फ्रेमवर्कको 2030को भिजनको रूपमा जुन डिस्कसन चलिरहेको छ त्यही फ्रेमवर्कमा बसेर सायद मेडिकल काउन्सिलले पनि केही न केही विशेष ऐनहरूमा नियमावली, स्पेसली ऐन नियमावलीमा संशोधन गरेर अगाडि बढ्यो भने चाहिँ अझ हामीले चाहिँ बिरामीप्रतिको विश्वास अझ स्पष्ट पाउन सक्छौँ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद। धेरै कुरा प्रष्ट आयो। थप हामी यो मेडिकल काउन्सिल र यसको रूपान्तरणका विषयमा थप छलफल जारी राखौँला। आजलाई संवाद यहीँ अन्त्य गरेँ। थप केही भन्नु छ, केही छुट्यो भन्ने लाग्छ भने थप मौका दिएँ, नभए आज संवादको अन्त्य गरेँ।
मेडिकल काउन्सिलको चुनाव भइरहेको छ।
हजुर,
हामीमा एकदमै राम्रो चिकित्सक साथीहरूले प्रतिस्पर्धा गर्नुभएको छ। स्पष्ट रूपमा मेडिकल काउन्सिल ऐन र नियमावलीमा टेकेरै काम गर्ने संस्था हो। कति एजेन्डाहरू जुन राख्नु भएको त्यो चाहिँ हाम्रो कार्यक्षेत्रमा नपर्ने कुराहरू पनि छन्, होइन?
ओके,
किनभनेदेखि त्यो कुराहरूले चाहिँ पब्लिकमा गलत मेसेज जान सक्छ। हाम्रो काम भनेको हाम्रो कानुनभित्र बसेर गर्ने नै हो भन्ने कुरा स्पष्ट बुझेरै चुनाव लड्दाखेरि चाहिँ अझ हामी मेडिकल काउन्सिललाई, चिकित्सक समाजलाई र नेपाली जनतालाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
हस्, thank you. यो महत्त्वपूर्ण कुरा रह्यो यो हाम्रा उम्मेदवारहरूलाई। दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।